नेपाली काँग्रेसका नेता कृष्णप्रसाद सिटौलाले अहिलेको सरकार नेपाली काँग्रेसको बलमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली काँग्रेसको बलमा सरकारमा रहेको समेत बताएका छन्। उनले काँग्रेसको सहारामा प्रधानमन्त्री बनेकाले काँग्रेस बेगर एक्लै अगाडि बढ्न नसक्ने बताएका हुन्। उनले अहिलेको सरकार विशेष परिस्थितिबाट निर्माण भएकाले यसलाई जोगाएर लैजानुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले बनिसकेको सरकारलाई बीचमा भत्किन दिनु नहुने पनि बताएका छन्। सरकार जोगाउनका लागि जोगाउने नभई सरकारका नीति र व्यवहारबाट जनताका बीचमा काम गर्नुपर्ने पनि बताएका छन्।
आखिर यो सरकार हाम्रो बलमा छ, केपी ओलीजी प्रधानमन्त्री हाम्रो बलमा छ, हाम्रो सहारामा हुनुहुन्छ। हामी बेगर उहाँ अगाडि एक्लै जान सक्नुहुन्छ भने हामी कोही कल्पना गर्न सक्दैन, कसैले गर्दैन। एउटा विशेष परिस्थितिबाट निर्माण भएको सरकार हो यो। यसलाई हामीले जोगाएर लानु पनि छ, बनिसकेपछि यसलाई बिचमा भत्किन दिनु पनि भएको छैन। हामीले यसलाई जोगाएर लिएर जानु पनि छ र यो सरकार जोगाउनका लागि जोगाउनु होइन, यो सरकारले गर्ने नीतिहरूबाट, यो सरकारले गर्ने व्यवहारबाट, राज्य सञ्चालनबाट जनताको हितमा व्यापक हामीले काम गर्न सक्नुपर्दछ।
नेता सिटौलाले नेपाली काँग्रेस पार्टीले सिंगो समाजलाई नेतृत्व दिन सक्नुपर्ने बताएका छन्। अहिलेदेखि नै महाधिवेशनको तयारी गर्न आवश्यक नरहेको बताएका छन्।